नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। तपाईँलाई मैले आज फेरि एकजना दुर्गा राईको भिडियो लिएर आएको छु। दुर्गा राईको अवस्थाको बारेमा के छ त, दुर्गा राईको अवस्था कस्तो अवस्थामा छन्, कसरी उनी सडकसम्म आइपुगे, उनको अवस्था के भएको थियो, किन सडकमा भौतारिँदै हिँडेका छन्, मानसिक रूपमा पनि विक्षिप्त देखिएका दुर्गा राईको बारेमा तपाईँलाई भिडियो लिएर आएको छु। यो भिडियोमा दुर्गा राईको बारेमा सम्पूर्ण जानकारी दिने गइरहेको छु। कृपया भिडियो हेर्नुहोला। हाम्रो भिडियो हेरिसकेपछि हाम्रो भिडियोको सम्बन्धित प्रतिक्रिया पनि दिनुहोला। तपाईँको अमूल्य प्रतिक्रियाले हामीलाई अझै हौसला दिनेछ। आजको भिडियोमा दुर्गा राईलाई काठमाडौँको गल्लीबाट उद्धार गरेका छन् भोजराज थापाले। 12 विषयका दुर्गा राई आफू 12 विषयको हुँ भनेर परिचय दिने दुर्गा राई काठमाडौँमा एकल अवस्थामा छन्। उनी काठमाडौँको विभिन्न गल्ली गल्लीमा भौतारिएको अवस्था देख्न सकिन्छ। शरीरभरि लुगाहरूको पोका अनि विभिन्न खानेकुराहरूको पोका पार्दै शरीरभरि राखेका लुगाहरूले गर्दाखेरि उनको शरीरको विभिन्न भागमा घाउ देखिएको छ। एकदमै फोहोरी अवस्थामा रहेको बेला उनलाई भोजराज थापा, यो पत्रकार भोजराज थापाले उद्धार गरेका छन्। उनले काठमाडौँबाट उद्धार गरेर मानब सेवा आश्रमको लागि उनले त्यहाँको स्थानीय सरकारसँग रोहबर गरेर वाडासँग रोहबरमा, स्थानीय प्रतिनिधिको रोहबरमा उनले चाहिँ मानव सेवा आश्रममा उनलाई जिम्मा लगाएका छन्। यतिखेर दुर्गा राईको अवस्था एकदमै क्रिटिकल थियो। एकदमै अप्ठ्यारो र असहज परिस्थितिमा पनि दुर्गा राईलाई नमानिरहेको अवस्थामा पनि त्यहाँका स्थानीय र भोजराज थापाको कडा मेहनत र त्यहाँको स्थानीय सहयोग र मानव सेवा आश्रमको सहयोगको कारण उनलाई दुर्गा राईलाई त्यहाँबाट लगेर एउटा मानव आश्रममा लिएर राख्न सकिएको छ। अहिले उनको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिने काम भएको छ र उनको स्वास्थ्य अवस्था अहिले नर्मल रहेको छ। र खास गरी के हो भन्दाखेरि दुर्गा राई विगत लामो समयदेखि सडकमा छन्। उनका आफन्तहरूको बारेमा अहिले जानकारी आउन सकेको छैन। के कारण दुर्गा राई सडकमा आएका हुन् र यो अवस्था कसरी सिर्जना भयो? उनको शरीरबाट निकालेको नुहाइधुवाइ गर्दाखेरि निकालेको फोहोर झन्डै झन्डै 40-45 केजी फोहोर निस्केको देख्न सकिन्छ। यो भिडियोहरूमा पनि उनका क्लिपहरू हेऱ्यो भने त्यसमा दुर्गा राईको नुहाइ धुवाइ गर्दाखेरि उनको शरीरबाट साना साना किराहरूको टुक्राहरू, किराहरू देखिएको छ। यो भिडियो बनाइरहँदाखेरि एकदमै दयनीय अवस्थामा भएको दुर्गा राईलाई भोजराज थापाको रोहबरमा उद्धार गरिएको छ। भोजराज थापाले गर्दाखेरि आज दुर्गा राई एउटा सेफ हाउसमा पुगेका छन्, जसले गर्दाखेरि आगामी दिन दुर्गा राईलाई राम्रो हुनेछ। र यो चाहिँ महान काम हाम्रो युट्युब पत्रकार भोजराज थापाको नेतृत्वमा भएको छ, जुन एकदम सराहनीय छ।